दर्शकवृन्द नमस्ते। यति बेला म कचनकवल वडा नम्बर 4 यो केचना भन्छ, ठ्याक्कै हरियाली टोलमा आइपुगेको छु र यहाँ मैले चाहिँ एकजना कृषक, त्यस्ता कृषक हुनुहुन्छ जसले नेपालमै पहिलोपटक यो मखाना खेतीको सुरुवात त कचनकवलबाटै भयो र कचनकवलमा सयौँ बिघा जमिनमा मखाना खेती गर्ने कृषकहरूमध्ये एकजना प्रतिनिधि कृषक कमल बानियाको खेतमा म आइपुगेको छु। उहाँले केही समय अगाडि यो मखाना जब उत्पादन भयो, उत्पादन भइसकेपछि भारतबाटै यसको चाहिँ कामदार मगाएर प्रति केजी 30 रुपियाँ आइसीले यहाँ अहिले उहाँले 100 क्विन्टलभन्दा बढी मखाना चाहिँ यहाँ उत्पादन गरेर राख्नु भएको छ र त्यो मखानालाई यो खाडीमा पानीमा डुबाएर राखिएको छ।
मगाएर।
विडम्बना, किसानले लाखौँ रुपियाँ लगानी गरेको छ र उत्पादन भइसकेको उत्पादनलाई समेत बजारसम्म पुर्याउनका निमित्त यो देशको कानुन बाधक रहेछ। जस्तो कि नेपालमा यसको प्रशोधन नभइसकेपछि यो जाने भारतै हो र भारतको कानुनमा चाहिँ यो चाहिँ मखानाको नेपालबाट चाहिँ निर्यात गर्ने त्यो प्रबन्ध नभइसकेपछि यो नेपाली किसानले उत्पादन गरेको यो मखाना भारत निर्यात गर्न नसक्दाखेरि अहिले यति बेला मखाना उत्पादन गर्ने उत्पादक किसानहरूले मखानालाई बोरामा हालेर खाडीमा डुबाएर राख्नु परेको छ भने उहाँहरूले लगानी गरेको लाखौँ रुपियाँ लगानीको ब्याज मिटर चाहिँ उठिरहेको अवस्था छ। यस विषयमा सरकारले के कसरी काम कारबाही अगाडि बढिरहेको छ यो किसानको यो पीडालाई मलमपट्टि लगाउनका लागि र आगामी दिनमा यसरी यो मखानालाई सहज रूपमा निर्यात गर्नका निमित्त स्वदेशमै यसका प्लान्ट निर्माण गर्नका निमित्त लगानी गर्न के कस्ता प्रयासहरू गर्छ त्यो भन्ने हामीले हेर्न बाँकी नै छ। किनकि यो नेपालमै पहिलोपटक सयौँ बिघा जमिनमा हजारौँ हजार क्विन्टल मखाना उत्पादन गर्ने नेपालकै होचो भूमि भनेर चिनिने कचनकवल गाउँपालिका पहिलो बनेको छ। धेरैलाई यो मखाना के हो थाहा छैन, तर धेरैले यसको उपभोग गर्छन्। बालकदेखि वृद्धसम्म, युवादेखि युवतीसम्म सबैले यो पौष्टिक आहारले भरिपूर्ण यो मखाना वास्तवमा बजारमा अहिले पनि प्रति 100 ग्रामलाई झन्डै झन्डै 250 रुपियाँ पर्छ भन्ने कुरा मैले अनौपचारिक रूपमा किसानसँग मैले बुझेको छु र किसानलाई म उहाँहरूले उत्पादन गरेको यो मखाना कसरी खाडीमा राखिएको छ त्यो देखाउनका निमित्त र उहाँसँग म संक्षिप्त कुराकानी गर्न गइरहेको छु। तिनी किसान हुन् कमल बानिया, उहाँलाई म अब जोड्नेछु। हवस् त, धन्यवाद। कमल सर नमस्ते।
नमस्कार।
जस्तो यो झापा मात्रै नभएर नेपालमै पहिलोपटक मखाना खेतीको सुरुवात चाहिँ कचनकवल 4 नम्बरबाट सुरुवात भयो भनेर भइसकेपछि हामीले त्यसका थुप्रै क्लिपहरू पनि प्रसारण गरेका थियौँ। अहिले किसानले यो मखाना भित्र्याउने चटारो चलिरहेको पनि हामीले देखेका छौँ। तपाईँले पनि यो मखानाको खेती गर्नुभएको थियो, के कस्तो कति गर्नुभएको थियो?
यसमा हामीले हाम्रो तिनजनाको पार्टनरसिपमा हामीले गरेका थियौँ सर, र लगानी हामीले 20 बिघा जग्गामा गर्दाखेरि लगभग अहिले 100 क्विन्टल जति उत्पादन भएको छ। तर यसको हामीले उत्पादन त गऱ्यौँ, तर निकासी नेपाल भन्सारमा सहज रूपमा निकासी दिन्छ। तर इन्डिया सरकारले चाहिँ यसलाई अब ल्याब टेस्ट भनेर कलकत्ता बङ्गालबाट चाहिँ भनौँ, अब हामीले अहिले प्रोसेस विराटनगरबाट गर्दैछौँ र विराटनगरबाट कागजपत्र उताबाट बनिसकेपछि इन्डियाले दियो भने हामी सहज रूपमा लगेर हामी इन्डियामा लगेर बेच्न सक्छौँ। त अहिले समस्या हामीले उत्पादन हाम्रो माल तयार भयो, अब यसलाई हामीले यहाँ खाडीमा चाहिँ हामीले डुबाएर राखिरहेको छौँ अहिले।
अहिले चाहिँ समस्या के छ? खाडीमै डुबाउनु भएको छ है? जस्तो
हेर्नु एकछिन तपाईँलाई म देखाउँछु। अब यसको यो सुक्खा हुँदाखेरि हामीलाई घाटा हुने हुँदाखेरि हामीले यहाँ बोरा बोरा हालेर यसरी बोरामा राखेका छौँ। यहाँ यी बोरा छन्, यहाँ थुप्रो बोरा छन्, यहाँ बोरै बोरा छन्, अर्को बोरा पनि छ यता अलिक।
त्यसलाई बाहिर निकाल्नु न, यसलाई निकाल्नु, एउटै निकाल्नु हुन्छ, अरू
यो हाम्रो चाहिँ यसलाई फेरि हो यस्तो भएर सुकाएर चाहिँ अनि फेरि भुटेर हामीले गर्नुपर्ने हुन्छ। यसको प्रविधि भुट्ने प्रविधि चाहिँ नेपालमा रहन्छ, त्यस कारणले हामीले अहिले अब राखिरहेको छौँ। अब हप्ता दिनमा हामीले कागजपत्र बनाएर हामी विराटनगर भन्सारबाट लाने तयारीमा छौँ।
यस्तो कति बोरा यहाँ खाडीमा हाल्नु
यहाँ हामीले यस्ता बोरा 150 बोरा छन् यहाँ।
हालेर पानी
यस्तो छ सर।
के प्रशोधन गरिन्छ कि यसलाई?
र सुक्खा बनाएर यो प्रशोधन हुन थाल्यो। यो के अरे यसको जाली जस्तो छ, यसलाई फेरि अनि त्यो हन्डी बन्दो रहेछ, हन्डीमा भुटेर त्यसलाई भुटेर अनि फेरि यसलाई कुटेपछि मात्रै अनि मखा खाने रूपमा तयार हुँदो रहेछ। हामीले वहाँ हेरेर आयौँ, तर त्यो यसलाई प्रशोधन गर्ने चाहिँ निकै महँगो, त्यो प्रविधि यहाँ सम्भव छैन।
त्यो यहाँ सम्भव छैन कि
र यो हामी जुन त्यसले यो यहाँ निकाल्न पनि सकिँदो रहेछ। उहीँका प्रविधि भएका मान्छे अस्ति हामीले 20 जना ल्याएको थियौँ, दिनको यसको 35 रुपियाँ किलो गरेर यसलाई हामीले उठाउन लागेको खेतीबाट।
35 रुपियाँ केजी।
35 रुपियाँ भारू किलो दिएर हामीले उठाउन लाग्यौँ होइन। अब उहाँ चाहिँ त्यही प्रविधि भएकै मान्छेले जस्तै यसलाई ट्याक्क भुटेर मजाले हिर्काउँदाखेरि फुलेर यत्रो आइहाल्दो रहेछ। हामीले हेरेर आयौँ।
यो चाहिँ प्रति केजी बजारमा अहिले अन्दाजी कसरी जान्छ हाम्रो बजारमा, लोकल मार्केट बजारमा?
नेपाल बजारमा त यसको कच्चा पदार्थको चाहिँ थाहा भएन।
जस्तो यो हामीले जुन उपभोग गर्न किन्छौँ नि,
उपभोग गर्दा गर्दा त हामीले अहिले हाम्रै यहीँ यो बहुद्देश्य दोकानमा हामीले 100 ग्रामको 250 रुपियाँमा हामी किनेर हाम्रो बच्चालाई खुवाइरहेको छौँ।
हजुर, 250 रुपियाँ केजी, 100 ग्रामको 250 रुपियाँ।
केजी होइन, 100 ग्रामको। प्रशोधन भएको युक्त